हेलो एभ्रिवान, नमस्ते र गुड इभिनिङ पनि भन्न चाहन्छु। अहिले रात्रिकालीनको समय हो र सम्पूर्ण किराँतीजनहरूमा विशेष गरी सेवा सेमुना भन्न चाहन्छु। र विशेष गरी म आज भोइस अडियो लिप मार्फत केही कुराहरूलाई फेरि सम्प्रेषण गर्नुको निम्ति यस मेरो आधिकारिक फेसबुक पेजमा चाहिँ म उपस्थित भएको जानकारी गराउन गइरहेको छु हजुरहरू समक्ष। र हुन त हामी तपाईँले अब बोलेर साध्य त छैन, जे जति बोले पनि अब भ्यागुतो जति करायो कान्ला मुनिको कान्ला मुनि नै रहन्छ भन्ने खालको अब उखान पनि छ। तर एउटा लोकतन्त्र आइरहेको अवस्थामा अब कार्यान्वयन नभए तापनि एउटा लोकतन्त्रको जुन अब नाम लिएर चाहिँ अब राज्यका शासकहरूले हालिमाली गरिरहेका छन् अझैसम्म पनि होइन। अब लोकतन्त्र आयो मुलुकमा होइन, लोकतन्त्र धर्मनिरपेक्ष आयो यो मुलुकमा भनेर चाहिँ उनीहरूले चाहिँ एउटा बखरा झिकेर चाहिँ उनीहरूले अझै पनि अब लोकतन्त्रलाई चाहिँ अब उनीहरूले निमित्यान्न बनाउनको निम्ति उनीहरूले हरेक चाल जुक्ति खेलिरहेका छन्। यस सम्बन्धमा चाहिँ अब हामी तपाईँको ठुलो आपत्ति छ अझैसम्म पनि, जसले गर्दाखेरि अब यो लोकतन्त्रलाई अब कार्यान्वयन नगरेसम्म चाहिँ हामी तपाईँको जुन अब वैचारिक लडाइँहरू अवश्य पनि अब जारी नै रहनेछ जस्तो लाग्छ मलाई। अब हामी भनेको एउटा हतियारको लडाइँ गर्दैनौँ अवश्य पनि, अब यो भनेको वैचारिक लडाइँ हो। हुन त वैचारिक लडाइँ भन्दाखेरि अब यिनीहरूले त हतियार नउठाउने रहेछ भनेर चाहिँ उनीहरूले नपत्याएका पनि हुनसक्छ। नपत्याएर पनि उनीहरूले चाहिँ अब टेढेमेढे गरिरहेछन् होइन। उनीहरूले सुने पनि एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ। त्यो अब सबै बाहुन छेत्री शासकहरू मात्रै छन्। अब जुन अब सदन, सिंहदरबार, बालुवाटार त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसप्रति चाहिँ अब हामी तपाईँको एउटा मूलवासी मङ्गोल अस्तित्वको निम्ति हामी तपाईँले चाहिँ खडो आवाजहरू चाहिँ बुलन्द रूपमा अब 14 अञ्चल 75 जिल्लाभित्रमै अब हामी तपाईँले व्यापक रूपमा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले पनि अब वास्तवमा अब हामीले पनि बढी मागेको होइन, उनीहरूको अधिकारसहित हामी तपाईँले खोज्न लुट्न खोजेको पनि होइन। वास्तवमा हामी तपाईँको यो अस्तित्व, अधिकार, पहिचान होइन र जुन लुटिएको जुन हामी तपाईँको धार्मिक संस्कार लोपोन्मुख हुँदै गइरहेको हामी तपाईँको सांस्कृतिक वेशभूषाहरूलाई चाहिँ हामी तपाईँले पनि अब उजागर गर्नुपर्छ र त्यसलाई चाहिँ हामी तपाईँले संरक्षण गर्नुपर्छ भन्ने एउटा आधार र हेतुले हामी निरन्तरता रूपमा अगाडि बढिरहँदा पनि केही अवरोधहरू खडा हुन पुगिरहेका छन् यहाँनिर। त्यो हामी तपाईँले सर्वविदितै भएकै कुरो हो। त्यो भएको कारणले गर्दाखेरि अब भनेको हामी एउटा मूलवासी भूमिपुत्र, एउटा भने सिंहका सन्तान जस्तै हो हामी तपाईँ भनेको होइन, यो देशको भूमिपुत्र एउटा मालिक जस्तै हो। तर अहिले दासत्ताको जन्जिरभित्र चाहिँ हामी तपाईँ निसासिँदै एउटा निसासिँदै अब लास जस्तै भइरहेको अवस्थामा पनि हामी बाँच्न विवश बनेका छौँ। कारण के हो त नि एउटा एकात्मकवादी राज्य सत्ताको पहुँच होइन, एउटा बन्दुकको पहुँच, जसले गर्दाखेरि पनि अब बन्दुकको पहुँच र एकात्मकवादी शासनको एउटा बाहुल्यता, जसले गर्दाखेरि पनि अब हामी तपाईँ एउटा दासत्ताको जन्जिरभित्र हामी तपाईँ अझै पनि निसासिँदै बसिरहेका छौँ, बाँचिरहेका छौँ, विवश भइरहेका छौँ। जसले गर्दाखेरि अब यी जन्जिरहरूलाई तोड्नको निम्ति हामी तपाईँ अब समग्र 80% मूलवासी मङ्गोल भन्नाले चाहिँ अब 2 करोड 40 लाख हामी मूलवासी छौँ। जसले गर्दाखेरि अब हामी तपाईँको एकताप्रति अब हामी तपाईँले प्रगाढ पार्दै हामी तपाईँले सुचारू रूपमा चाहिँ हामी तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मूल्य र मान्यता हो।
नमस्ते मातृका दाइ।
जसले गर्दाखेरि अब हामी तपाईँ नडगमगिकन कुनै अब दलाली, कुनै अब भ्रष्टाचारी, बलात्कारी, अब होइन शोषण दमनकारी अब शासकहरूप्रति चाहिँ हामी तपाईँ नडगमगिकन हामी तपाईँको कार्यशीलतालाई चाहिँ अगाडि बढाइरहनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। जसले गर्दाखेरि नै म तपाईँहरू समक्ष आज मेरो आधिकारिक फेसबुकमा चाहिँ नि आधिकारिक पेजमा चाहिँ म अडियो लिङ्क मार्फत म बोल्न गइरहेको छु र अवश्य पनि यस मलाई लाग्छ तपाईँहरूले स्वीकार्नुहुन्छ। किनभने हामी त अघि पनि मैले भनिसकेँ भने हामीले चाहिँ अब बढी मागेका पनि छैन। हामी तपाईँको जुन अब लुटिएको अस्तित्व अधिकारहरूले चाहिँ हामीले अब समन्वयन गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ होइन। एकात्मक राज्य सत्ताले मात्रै यो देश मुलुक बन्दैन।
एकात्मक भन्नाले बित्तिकै त अब बाहुन छेत्रीहरू हामी तपाईँले चाहिँ अब विदेशी भनेर रहेका छौँ, किनकि उनीहरूको इतिहासले पनि पुष्टि गरिरहेछ। अब उनीहरू भनेको 1495 ताकामा छिरेका, नेपाल प्रवेश भएका उनीहरूको इतिहासहरू हामी तपाईँले अब घाम जस्तै छर्लङ्ग छ, जसले गर्दाखेरि उनीहरूको इतिहास अनुसार उनीहरूले चाहिँ अब यो राज्य सत्ता एउटा हरेक स्वतन्त्र हरेक दमन गर्दै उनीहरूले अब राज्य सत्ता हडप्न पुगे, जसले गर्दाखेरि हामी अहिले अब गरिब छौँ, निमुखा छौँ, सोझा छौँ, लोहिरै छौँ होइन। अहिलेको अवस्थामा पनि हामी अझै पनि सोझा सोझा नै छौँ, अब कमजोरी नै छ जस्तो लाग्छ मलाई। भनेपछि त्यो अवस्थामा त्यो हामी तपाईँको पुर्खाहरू जुन अब 250 वर्ष को अगाडिको ताकामा चाहिँ हाम्रो पुर्खाहरूको अवस्था कस्तो थियो होला होइन, त्यो हामी तपाईँले एकेन्द्रमा त्यत्तिकै पनि प्रष्ट रूपमा एउटा मनोवैज्ञानिक रूपमा पनि हामी तपाईँले बुझ्न सक्छौँ, जसले गर्दाखेरि यस हामी तपाईँको जुन अस्तित्व, अधिकार, पहिचान विविध हामी तपाईँको जुन अब भूमिलाई अथवा हामी तपाईँको त्यति मात्रै नभएर चाहिँ हामी तपाईँको संस्कार सांस्कृतिक एउटा जुन हामी तपाईँको सभ्यता इतिहासलाई चाहिँ हामी तपाईँले संरक्षण गर्नुको निम्ति हामी तपाईँ अवश्य पनि अब लागि पर्नुपर्छ। एक मत भएर, एकजुट भएर, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी तपाईँको अस्तित्व सुनिश्चित हुन्छ, हामी तपाईँको अधिकार सुनिश्चित हुन्छ। अब हामी तपाईँ डराएर त कहिले पनि हुँदैन, किनभने अब केपी ओली सत्तामा छ, अब केपी ओलीलाई नै हामी तपाईँले ढोक्नुपर्छ भनेर चाहिँ हामीले जहिले पनि अब ढोक्न सफल भयो भने त हामी तपाईँलाई जहिले पनि हामी तपाईँ त उही पैताले मुनिको पैताले मुनि रहन्छौँ, जसले गर्दाखेरि यिनीहरूलाई ढोक्नुभन्दा पनि यिनीहरूको खडो विरोध गर्ने हो, हामी तपाईँले खडो विरोध गर्ने हो र हामी तपाईँ पनि एक साथ एकमत भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मूल्य र मान्यता हो। जबसम्म हामी तपाईँको एउटा मूलवासी एकता, मूलवासी भन्नाले भूमिपुत्र भन्नाले चाहिँ अब राई, लिम्बू, गुरुङ, तामाङ, नेवार, शेर्पा, कोचे, मेचे, धिमाल आदि इत्यादि होइन, यी समुदाय, शेर्पा, नेवार, यी समुदाय भनेको हामी तपाईँ भूमिपुत्रमा गनिन्छौँ, जसले गर्दाखेरि नै हामी तपाईँको एउटा टोटलेसन गर्दाखेरि हामी तपाईँको पपुलेसन भनेको करिब 2 करोड 40 लाख भन्नु खोजेको अब यसै आधारमा हो, जसले गर्दाखेरि यी यदि साँच्चीकै हामी तपाईँ 2 करोड 40 लाख हामी मङ्गोलहरू बिउज्यौँ भने यो अब जस्तै आधी करोड भनौँ न होइन, आधी करोड 50-60 लाख बाहुन छेत्रीहरू भनेको त यो भनेको त केही पनि होइन हामी तपाईँको लागि त। तर पनि अब हामी तपाईँको एउटा अन्धामुस्ती होइन, एउटा कुम्भकर्ण जस्तै अब हामी तपाईँ अब अनिन्द्रामै अब सुतिरहेका छौँ, मस्त निन्द्रामा सुतिरहेका छौँ होइन, चिर निन्द्रामा सुतिरहेका छौँ, जसले गर्दाखेरि पनि अब उनीहरूले चाहिँ अब राज्य सत्ताले हडपिरहेको छ। अझै पनि अब 250 वर्ष, 250 वर्ष, 300 वर्ष भइसक्यो। अब किनभने हामी तपाईँले यो हाम्रो मुलुकलाई समृद्धि मुलुक अथवा विकास गराउनको निम्ति अथवा जनताले एउटा शान्ति पाउनुको निम्ति यो बाहुन छेत्रीले कहिले पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। उनीहरूको त एउटा खुट्टा तान्न एउटा अब राज्य सत्तामा अब म जाउँ कि होइन, कुर्सी मैले पाउँछु कि अथवा उसले पाउँछ कि, उसले पायो भने मैले तानिदिन्छु, फलानाले पायो भने म तानिदिन्छु भन्ने एउटा जुन क्रियाकलापहरू मात्र समेटिरहेको छ र अब खुट्टा तानातान र कुर्सी तानातान मात्र भइरहेको छ। त्यो अवस्था, त्यो माहौलमा अब हाम्रो पनि अब नाग थेप्चे समुदायहरू एक दुईजना लागि परेका छन् होइन, बिचराहरू अब के गर्नु के भन्नु र अब कति माया त लाग्छ हाम्रो समुदाय हो, तर अब बाहुनले फाल्छ। अब अस्ति शेरबहादुर तामाङलाई फाल्यो, अब मगरलाई फाल्नेवालामा छ, त्यसपछि अब शेरधन राईलाई फाल्नेवालामा छन्। अब त्यो हामी तपाईँले अब त्यो प्रत्यक्ष रूपमा हामी तपाईँले बुझिसक्यौँ। अब त्यो एक दुईजना अब हाम्रो समुदायहरू त्यो अब माथि पुगेर अब त्यो तिनीहरूको कामै छैन, तिनीहरूले त फालिहाल्छ नि, त्यो उनीहरूको बहुमतको कदर छ। अब तपाईँहरूले अब कहिलेकाहीँ अब अनलाइन मिडिया अथवा केही अब त्यो न्युज मिडियाहरूमा तपाईँले कहिलेकाहीँ लाइभ भिडियो हेर्नुहोस्, त्यहाँ हामी तपाईँ थेप्चे समुदायको टाउको केही अब नाकहरू देख्यो भने त मरिजाउँ। कहिलेकाहीँ झुक्किएर त्यो के अरे केपी ओलीको अब एउटा दाहिने हात परेको कारणले गर्दाखेरि अब सुभाष नेम्वाङको चाहिँ टाउको घरिघरि देखिन्छ, त्यो थाहा भएकै कुरो हो होइन, त्यो थाहा नभएको कुरो होइन। त्यही कारणले गर्दाखेरि हामी तपाईँ कसरी पिल्सिएका छौँ, हाम्रो तपाईँ हामी तपाईँको जुन अब समुदाय हाम्रा अग्रज बुद्धिजीवीहरूलाई चाहिँ कसरी थिचारिरहेछन् होइन, बाहुन छेत्रीहरूले, बाहुन छेत्री शासकहरूले, बाहुन छेत्री मात्रै नभनौँ, फेरि अहिले बाहुन छेत्री पनि अब हामी पनि अब 55 डिग्रीमै काम गरिरहेछौँ भनेर यहाँ विरोधहरू आइपर्न सक्छ, जसले गर्दा बाहुन छेत्री शासक चाहिँ भन्नु खोजेको मैले। र अब हामीले बाहुन छेत्रीहरूसँग लड्नुभन्दा पनि अब बाहुन छेत्री शासकहरूसँग चाहिँ हामी तपाईँ लड्नु एउटा आँट हुनु पऱ्यो, एउटा खुबी हुनु पऱ्यो, एउटा निडर र निर्भीकताका साथ हामी अब परिपक्व तरिकाले चाहिँ हामी अब लागि पर्नुपर्छ भन्ने मेरो पनि मूल्य र मान्यता हो। जबसम्म हामी तपाईँ यसरी नै अब निदाएको जस्तो, नुन खाएको कुखुरा जस्तो यताउति अब गऱ्यो भने त अब बाहुन छेत्रीहरूलाई त त्यति नै अब लात टुप्पीमा समाएर टाउकोमा समाएर अब टुप्पीमा टेक्छ। अब त्यही कारणले गर्दाखेरि अब बाहुन छेत्रीहरूको बनेको यो अब अघि पनि मैले लेखिसकेँ होइन, बाहुन छेत्रीहरूको बनेको यो देश होइन। त्यही कारणले गर्दाखेरि पनि उनीहरूले अब विकास गर्न नसकेका हुन्, किनभने उनीहरू एउटा अब रसिया महादेश अथवा होइन क्यास्पियन ब्ल्याक सीबाट चाहिँ उनीहरूको क्यास्पियन ब्ल्याक सीमा उनीहरूको अब सभ्यता छ, उनीहरूको इतिहास छ। त्यहाँनिरको इतिहासलाई चाहिँ अब नेपालमा आएर चाहिँ अहिले अब उनीहरूले चाहिँ अब भ्रमित कुराहरूले छर्दै चाहिँ हामी तपाईँलाई मन्त्रमुग्ध बनाइरहेको छ, जसले गर्दाखेरि यसप्रति हामी तपाईँको एकदम घोर आपत्ति छ। ठिकै छ, उनीहरूको अब आफ्नो सभ्यता खोज्छन्, आफ्नो इतिहास खोज्छन् भने उनीहरू जानु सक्छन्, उनीहरूको आफ्नो अब सभ्यता खोज्न, इतिहास खोज्न, आफ्नो अब संस्कार खोज्न, आफ्नो धार्मिक संस्कार आस्था खोज्न, अब जुन बाटो आएका थिए, नेपाल छिरेका थिए, त्यही बाटो पनि जान सक्छन् भन्नु खोजेको हामीले। तर यहाँ अब मूलवासी भूमिमा चाहिँ एउटा भूमिपुत्र भूमिमा चाहिँ अब उनीहरू आएर चाहिँ यसरी हालिमाली गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, यो हाम्रो अठोट हो। त्यही भएर हामीले बारम्बार भनिरहेका पनि छौँ, अब एकात्मक राज्य सत्ता हडप्नु नै छ भने एउटा सुस्त तरिकाले त्यसलाई अलिक सुस्त गतिमा चाहिँ अब ल्याउँ होइन, लैजाउँ, अथवा तीव्र गतिमा लगाइयो भने अब मूलवासी भूमिपुत्रहरू पनि अवश्य एक दिन पनि एउटा ज्वालामुखी विस्फोट बनेर चाहिँ मैदानमा उत्रिन्छ भनेर चाहिँ बारम्बार मैले पनि खबरदारी गरिरहेको छु। पृथ्वीनारायण शाहले एउटा उदाहरणको लागि अझै पनि तपाईँहरूले इक्जाम्पल दिन्छु। पृथ्वीनारायण शाहले चाहिँ 4 जात 36 वर्णको फुल साझा फुलबारी हो, यहाँ सबैले फुल्नु पाउँछ होइन भन्नुको तात्पर्यताले के बुझायो त? केही पनि बुझाएन। पृथ्वीनारायण शाहको भनाइअनुसार त 4 जात 36 वर्णको फुल साझा फुलबारीमा अब सबै फुल्नु पाउने भयो त सबैले अब राज्य शासन सत्ता हडप्नुपर्ने, पालो पाली हुनुपर्ने, कहिले राई राजा हुनुपर्ने, कहिले तामाङ राजा हुनुपर्ने, कहिले गुरुङ, कहिले मगर, कहिले शेर्पा, कहिले नेवार, कहिले कोचेमेचे, कहिले धिमाल, सबै सबै हुनुपर्ने। तर सधैँ अब राज्य सत्तामा जाने भनेको बाहुन छेत्रीहरू मात्रै छन्, अनि त्यो कसरी अब फुल्न पाए त त्यहाँनिर? त्यो अब हाम्रो समुदायहरू भनेको त उही कोपिलामै चुरिरहेछन्, अन्त कसरी फुल्नु पाए त त्यो एउटै फुलबारीमा फुल्न पाएको छैन। त्यही कारणले गर्दा एउटै खालको रङहरू मात्रै त्यहाँ, एउटै खालको कलरहरू मात्रै त्यहाँनिर अब फुलिरहेछ, जसले गर्दाखेरि यो पृथ्वीनारायणको झुट भ्रमित इतिहासलाई कन्सेप्टमा राखेर तपाईँहरूले समाजलाई नबिगार्नुहोस् भन्न चाहन्छु। यो यस्ता खालका यो पृथ्वीनारायण शाहको अब यो सबै अब विकृति सिर्जना हुने खालका जुन अब उसको भावनाहरू हुन्, उसको शब्दहरू हुन् होइन। त्यति मात्र नभएर अब महेन्द्र राजा मर्नुभन्दा अगाडि पनि अब चाहिँ नि अब म मरे पनि मेरो देश बाँचिरहोस् भन्यो, त्यो इतिहासमा हामी तपाईँले अब पढिरहेछौँ होइन। म मरे पनि मेरो देश बाँचिरहोस्, यो महेन्द्रले भन्नुको तात्पर्य त के हो त? यो देश मेरै पेवा हो, मेरै बाउले दिएको वीरता हो, मेरै बाउको अब बाउले दिएको जुन अब बिर्जो हो, त्यो भन्नु खोजेको उसले महेन्द्रले हो। यसरी हामी तपाईँले बुझ्नुपर्छ। उनीहरूको छोटो छोटो छोटकरी छोटकरीमा उनीहरूले अब उनीहरूको इतिहास छ नि, त्यो हामी तपाईँले यकिन रूपमा बुझ्नुपर्छ। जुन हामीले बुझिरहेछ र जुन लेखिरहेछ त्यस्तै खालको के अरे नियम नीतिहरू होइन चाहिँ अझै यो परिवेशमा पनि आएर बाहुन छेत्रीहरूले पनि निहालिरहेछन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँ अब बिउजिनुपर्छ, उठ्नुपर्छ होइन। बिउजिनुपर्छ, उठ्नुपर्छ भनेर हात हतियार अब भिरेरै अब कम्मरमा कसेरै अब हानाहान गर्ने पनि होइन। हामी अब फर्स्ट टाइममा भनेको हामी तपाईँले एउटा वैचारिक युद्ध गर्नुपर्छ। वैचारिक भनेको एउटा विचार र सिद्धान्तको लडाइँ हो, त्यो भनेको हतियारको होइन।
किनभने हतियारको लडाइँ गरेर राज्य हडपेका जुनसुकै शासकहरूको पनि आयु छोटो छ। कुनै पनि अब त्यो लामो समयसम्म तिनीहरूले सत्ता कब्जा गर्न सकेनन्, एकदम छोटो छोटो समयको अवधिमै उनीहरू अब अस्तय हुनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि अहिले हामी मूलवासी मङ्गोल पनि एउटा हतियारको जुन युद्ध गऱ्यौँ, हतियारको इतिहास कोर्यौँ भने हामी तपाईँको पनि त्यति अटल रहन्न। जसले गर्दाखेरि हामीले कलमको वैचारिक क्रान्ति भनेको कलमले लेखेर इतिहास कोरेर चाहिँ हामी तपाईँको सबै अब सांस्कृतिक सभ्यता, हामी तपाईँको इतिहास जुन भइरहेको थियो विगतमा र अहिले जुन परिवेशमा भइरहेको छ अथवा यो अब भविष्यमा चाहिँ नि अब आउने दिनहरूमा चाहिँ कुन तरिकाले हुनेछ भन्ने खालको हामीले एउटा कलमले इतिहास कोर्नुपर्छ। बल्ल हामी तपाईँको इतिहास कायम रहन्छ त्यहाँनिर, होइन? त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब बाहुन छेत्री नेता कार्यकर्ताहरू जो जस्तो सुकै हुन त अब सामदाम दण्डभेद लागू गर्दै पनि अब उनीहरूले किनभने अब उनीहरूको अब सबै अब हामी तपाईँ जस्ता होइन विदेशी एउटा पासपोर्टको आडमा चाहिँ हामी अब प्रवासीका एउटा युवा युवतीहरूको चाहिँ नि एउटा रेमिटेन्स उठाएर कलेक्सन गरेर राज्यको ढुकुटीमा अथवा त्यति मात्र नभएर चाहिँ हामी तपाईँको जुन अब गाउँठाउँमा अब रहेका हामी तपाईँको जग्गा जमिनको कर भ्याटहरूलाई कलेक्सन गरेर अथवा त्यति मात्र नभएर अब व्यापार व्यवसाय अब विविध अब कार्यक्षेत्रमा चाहिँ अब लिप्त भएका अब कतिपय अब जनसमुदायहरूको चाहिँ एउटा उनीहरूको पनि अब रेन्ट अथवा भनौँ न उनीहरूको पनि कर कलेक्सन गरेर चाहिँ अब सबै राज्यमा कुम्ल्याएको छन् यिनीहरू बाहुनहरूले, तर त्यो उनीहरूले आफैले दोहन गरिरहेछन्। कुरो बुझ्नुभयो? अब सबैलाई भाग चाहिन्छ त्यहाँनिर भनेको सबै अब 601मा अब सबै भ्रष्टाचार, अब भ्रष्टाचार होइन, अब 1 करोड 1 करोड एकजनाले को दरमा पनि त्यहाँ त अब राज्यको ढुकुटी त कति नै छ र। यदि अब त्यो भ्रष्टाचार नगर्ने भने त्यो बाहुन छेत्रीहरूले त्यो हामी तपाईँको त्यो जब 14 अञ्चल 75 जिल्लाभित्रमा विकासको निर्माणको निम्ति अब त्यो भिख नै माग्नुपर्छ र माग्नु पर्दैन। तर उनीहरूले एउटा त्यसलाई चाहिँ दुरुपयोग गरिरहेछन्। राज्यको ढुकुटीलाई सदुपयोग गरेर एउटै हातले चलाउने भने त अब केही मात्रामा हुन्थ्यो नि। हामी तपाईँको एउटा दुर्गम गाउँ भए पनि सुगम बनेर आउँथ्यो होइन, हामीले पनि सुगम एरिया भनेर चाहिँ हामीले संसारले चिनाउन सक्थ्यौँ, तर त्यो गर्न सकेन। त्यही कारणले गर्दाखेरि मैले अघि नै भनेँ होइन, यो बाहुन छेत्रीहरूको देश होइन, यो बाहुन छेत्री विदेशी हुन्, शरणार्थी हुन्, भगौडा हुन्, देशद्रोही, भ्रष्टाचारी, के अरे बलात्कारी हुन्, जसले गर्दाखेरि पनि यो मुलुकमा चाहिँ कमाउनु मात्रै आएका हुन् होइन, कमाउनु मात्रै आएका हुन्। यिनीहरू अब ठग्न, लुट्न, ढुट्न, अब अर्कालाई, अब अर्काको अब राम्रो राम्रो मङ्गोल चेलीहरूलाई पायो भने अब समातेर अब बलात्कार गर्न, यिनीहरू बलात्कार गर्नु यति हो यिनीहरूको क्रियाकलाप भनेको, त्यतिदेखि अन्यथा छैन। यिनीहरू जानेर बाठो भएर चाहिँ दिमाग पातलो भएर अब गोदीमा अब सङ्लो गिदी भएको अब त्यो व्यक्ति भएर चाहिँ उनीहरू राज्य सत्ता हडपेका होइनन्। यिनीहरूले हरेक शोषण र षड्यन्त्र, हरेक चापलुसी गरेर चाहिँ नि बल्ल उनीहरूले अनि अब उनीहरूको हातमा सत्ता छ, उनीहरूको हातमै अब राज्यको ढिकुटी छ, दोहन गर्नु कति नै बाँकी हुन्छ र। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँको समुदायहरूलाई चाहिँ नि फकाएर क्या हल्का गोजी तताइदिने, दुई चार इङ्गेट दिने अथवा अब खसी बोका काटिदिने, सकियो। अनि हाम्रो मान्छेहरू सकियो, मऱ्यो। हो त्यस्तै भएको हो। रत्नकुमार बान्ता भनेको हुन त कम्युनिस्टको हो। रत्नकुमार बान्ता हाम्रो अब यो झापा जिल्लाको होइन, तर त्यो 35 सालमा मार्ने को हुन् त केपी ओली र झलनाथ खनाल हुन्। रत्नकुमार बान्ताले चाहिँ एउटा विकासको मूल फुटाउने क्रममा चाहिँ इलाममा उनले चाहिँ अब भित्रभित्र सुरुङ खन्यो, तर केपी ओली र झलनाथ खनाललाई पचेन त्यो रत्नकुमार बान्ता, किनकि अब नाक थेप्छ्यो नि त। नपचेपछि अब सुराकी लागेर, सुराकी गरेर पुलिस बोलाएर एका बिहान माईखोलामा उसलाई सेल्टाइदियो रत्नकुमार बान्तालाई। सेल्टाइदिने को हो त? केपी ओली र झलनाथ खनाल।
तर अहिले केपी ओली सत्तामा छ, झलनाथ खनाल अब माटो मुनि मिलिसक्यो होइन, त्यस्तो भयो। रामप्रसाद राई चाहिँ एउटा जनमुक्ति सेना हो भनेको अब लन्डन बेलायतको लाहोरको जागिर त्यति मजाको एकदम सुख शान्तिको जागिर छोडेर चाहिँ अब मेरो देशमा म आफैले केही गर्छु भनेर चाहिँ उद्देश्यले चाहिँ रिटायर भयो। रिटायर भएर चाहिँ एउटा अब 104 वर्ष अब के अरे निरङ्कुश राणातन्त्रलाई चाहिँ फाल्नुको निम्ति अब भोजपुर जिल्लादेखि अब सबै अब खतम पार्दै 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 सिंहदरबार छिर्ने बेलामा काठमाडौँ आइपुग्दाखेरि सिंहदरबार आइपुग्ने बेलामा चाहिँ अब के अरे को पो सिंहदरबार आइपुग्ने बेलामा चाहिँ नि अब उसलाई षड्यन्त्र गरियो त्यहाँनिर होइन, षड्यन्त्र गरियो। सिंहदरबार आइपुग्ने बेलामा अब ऊ भाग्नलाई भेटायो। अब इस्ट इन्डिया र अब नेपालको बिच अब उनीहरूको झडप पर्नु बित्तिकै अब डाङ डाङ त्यहाँनिर तोप पड्किन थाल्यो अथवा बन्दुक अब होइन त्यो पड्किन थालेपछि अब उसको अब जुन पार्टनर केआई सिंहसँग उनीहरू भागे, सिंहदरबार छिर्नै पाएन, टिकटै पाएन। त्यो हुँदाखेरि चाहिँ अब उनीहरू अब सँगै भागे। 6 महिनामा फर्केर आयो केआई सिंह मात्रै, केआई सिंहले टिकट पायो, ऊ अब राज्य सत्तामा बस्यो। अब रत्न के अरे रामप्रसाद राईलाई अब उतैतिर बेपत्ता पारियो होइन। हो, यस्तो यस्तो इतिहासहरू छन्। त्यही कारणले बाहुन क्षेत्रीहरूले के कतिसम्म गरिरहेछन् भन्ने विषयमा हामी तपाईँले यकिन रूपमा अब प्रष्ट रूपमा अब बुझ्न जरुरी पर्दछ मित्रहरू होइन। हामी तपाईँले अब बाहुन क्षेत्रीको अब हलो कदालो अब हलिया तलुवा तलिया चाटो अब यस्तो कुम्लो कुद्रो बोक्ने मात्रैमा मात्र अब तल्लीन भएर हुँदैन, अब हामी पनि अगाडि बढ्नुपर्छ, किनकि हामी भनेको सिंहको सन्तान हो बनिरहेका छौँ। मूलवासी मङ्गोलले हामी तपाईँले यदि अब हामी त अस्तित्व अधिकारको निम्ति हामी तपाईँले लड्यो भने अब कुनै अन्तर्राष्ट्रले पनि हामी तपाईँलाई मान्यता दिन्छ, त्यो यकिन रूपमा थाहा भएको कुरो हो होइन। किनभने हामी भनेको एउटा जनजाति होइन, हामी भनेको मूलवासी भूमिपुत्र इन्डिजिनस भनेको यो एउटा मूलवासी हो भनेर चाहिँ अब अन्तर्राष्ट्रले पनि अब मान्यता दिइरहेको अवस्थामा पनि हामी तपाईँले जनजाति स्वीकारेर चाहिँ जनजाति हौँ भन्दै गयौँ भने पछिल्लो अवस्था हामी सुकुम्बासी शरणार्थी भएर जानेछौँ। बाहुन क्षेत्रीहरूको चलाकी त्यही हो। अब उनीहरू आदिवासीमा परिणत भइसक्यो। अब हामीले चाहिँ अझै जनजाति भन्दै गयौँ भने हामी तपाईँ बाहुन क्षेत्रीहरूले पछि उल्टै लखेट्छ। जस्तै अब उदाहरणको लागि जस्तै भुटानमा चाहिँ नि भुटानीहरू चाहिँ नि अब भुटानको अब जनजातिको उनीहरू सँग डकुमेन्ट थियो फुल्ली, तर उनीहरू शरणार्थी हुन् भनेर चाहिँ त्यहाँदेखि अब लखेटे त्यहाँको राज्य र अनि त्यहाँ विस्थापित हुँदै चाहिँ आएर चाहिँ हाम्रै अब काठमाडौँ एरियातिर अब उनीहरूले झुप्रो बनाएर बसिरहेका त तपाईँहरूले देखिरहनु भएकै छ। त्यति मात्रै नभएर एक वर्ष अगाडि मात्रै अब म्यानमारमा एउटा रोहिङ्गा समूहहरूसँग पनि एउटा अब जनजातिको डकुमेन्ट थियो, तर त्यो डकुमेन्ट यिनीहरू जनजाति शरणार्थीहरू रहेछ भनेर चाहिँ त्यहाँको सरकारले चाहिँ अब तिनीहरूको भौतिक सङ्हारमा तहस नहस गरायो, कतिलाई लखेट्यो, कतिलाई मार्यो, कतिलाई बालबच्चालाई चाहिँ अब बेपत्ता पार्यो। त्यो तपाईँहरूलाई थाहा भएको कुरो। त्यही कारणले तपाईँहरूले अझै पनि जनजाति भन्दै अब तपाईँहरू कुर्लिनुहुन्छ भने तपाईँहरूको केही पनि हुनेवाला छैन। यहाँनिर जनजाति र मूलवासीमा धेरै आकाश पातालको डिफ्रेन्स छ, त्यहाँनिर तपाईँहरूले बुझ्नुहोला। जनजाति अब भन्ने हो कि अब इङ्ग्लिसमा इन्डिजिनस भन्ने अनि नेपालीमा ट्रान्सलेट गर्दा परिभाषा दिँदा चाहिँ जनजाति भन्ने, यो कुन खालको इङ्ग्लिस हो भनेर हामी अचम्म परिरहेछ, चकित भइरहेछ। यहाँनिर इन्डिजिनस भनेको त मूलवासी हो, भूमिपुत्र हो, मूल निवासी हो। मूल निवासीलाई अब त्यो भन्छ, त्यो मूलवासी भनेको अब धेरै लामो समयदेखि यही अब थात थलोमा चाहिँ बस्दै आएका अथवा बसिरहेका अथवा यिनीहरूको सृष्टि उत्पत्ति यहीँ हो भन्ने खालको बुझाउँछ होइन। तर जनजातिले चाहिँ के बुझाउँछ? जनजातिले सिर्फ शरणार्थी, सुकुम्बासी, केही नभएको। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो मेरो कुराले चाहिँ मेरो यो वास्तविकता कुरा हो, यसलाई चाहिँ तपाईँहरूले अवश्य पनि तपाईँहरूले कन्सेप्टमा राख्नुहोला र यो वास्तविकता घट्दै आएको कुरो हो, विषय हो र अझै पनि यो घट्दै जानेछ र हुँदै जानेछ। किनभने एकात्मक बाहुन सत्ता छ अझैसम्म नेपालमा, जसले गर्दाखेरि यो बाहुन सत्ता फालेर चाहिँ मङ्गोल मुक्तिको एउटा आवाजहरूलाई चाहिँ हामीले अँगाल्नुपर्छ, अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि हामीले त्यत्तिकै त्यो खेलाकाची त्यो बच्चा खेलाइ जस्तो हामीले अब कुरो गरेको होइन। हामीले वास्तविकता अब वास्तविक राजनीतिक परिवेश, यो 21औँ शताब्दीको वास्तविक राजनीतिक परिवेशलाई हामीले मजाले केलाएर निहालेर हामीले देखिसकेर सहिसकेर हामीले यो अब आउने दिनहरूमा चाहिँ यसरी एकात्मकवाद राजनीति लागू नहोस् भन्नुको हेतुले नै यो समाचारहरू मैले सम्प्रेषण गरेको छु। र यति भन्दै म हजुरहरूसमक्ष आजको लागि बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु यस मेरो आधिकारिक फेसबुक पेज अडियो लिप मार्फत। र पुनः नेक्स्ट टाइममा चाहिँ म तपाईँहरूसमक्ष उपस्थित भएर यसरी नै भलाकुसारी गर्ने जमर्को गर्ने नै छु भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई।